टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अय्या।
नहल्लिन भने।
अलिक बिस्तारै मार न त जुम्रा, कस्तरी।
तेरो बाजे यहाँ, तेरो ढाडीले यहाँ तँलाई रुखा झुन्ड्याउला जस्तो भइसक्यो। आफ्नो यहाँ हात दुखेर ठुङ मार्नै हुन्न, हलिरहन्छ।
तिम्रो आफ्नै बुद्धिले गर्दा त हो नि। जान्ने भएर गाउँभरि उपद्रो गर्दै हिँड्नु भनेर मैले भनेको थिएँ तिमीलाई।
हेर निर्मली, त्यसो नभन्न। हेर, तँ त मेरो सुहाग्नी पो त। सुहाग्नीले लोग्नेको मर्म, लोग्नेले सुहाग्नीको मर्म नबुझे कसले बुझ्छ भन् त? मेरो यो संसारमा तँ बाहेक को छ भन् त? अब छोराछोरी भइदिए भए पनि बुढेसकालमा तिनले हेर्थे भन्नु, त्यो पनि छैन। सँगैका साथीहरू डाक्टर, इन्जिनियर, वकिल भइसके, आफू भने सधैँ तेरो बाउको हलो जोतेर बसिरहेको छु। घर जाउँ भनेदेखि मेरो घर पनि छैन। कहिले काहीँ मर्न जान्छु भनेर गयो, झल्जल्ती तेरो याद आउँछ अनि फर्केर आउँछु। अब चाहिँ म घर छोडेर हिँड्न लाग्यो भने मलाई समातेर राख है निर्मली, है।
त्यो निकाल त।
ए, त्यो के त्यो? ए, अँ, यो जडीबुटी भन्नुभयो होला है। यो जडीबुटी त उहाँ कार्की बाला लगाइदिनु परेको छ। बिरामी छन् बुढा। ए, जाऊँ है।
त्यो गहना निकाल न, गहना।
कुन गहना? कसको गहना? कस्तो गहना? ए, त्यो गहना, त्यो त छ नि। पालिस गरिदिउँ कि भनेर लिएर जान आँट्या, भइगयो। तँ आफै राख है निर्मली, के गर्ने, तँ आफै लैजा नि त पालिस गर्नलाई। मलाई त्यति फुर्सद पनि छैन। ल तै राख, तै पालिस गरेर लिएर है। कार्की बुढालाई उहाँ जडीबुटी पिउन हतार भइसक्यो।
कति लोग्ने।
78 89 61 72 73। 66 91 95, 95 भएर के गर्नु, बोलचालै छैन।
ताइनो तुइका लफङ्गाहरूसँग बोल्न पनि पर्या छैन के कट्टी।
कट्टी लफङ्गाहरूसँग नबोले पनि मसँग त बोल्नु नि भनेर भनौँ भने बोलचालै छैन। अब छिमेकीहरूलाई सहयोग गर्ने मन त छ नि, के गर्नु, बोलचालै छैन।
धुरुसे।
सुने छैन तैँले?
ढुङ्गो बोल्ला तर म चाहिँ तँसँग बोल्नेवाला छैन। कति
कट्टी भने कट्टी।
ल हेर त बा, म यहाँ बारीमा आएको थाहा पाएर डोको बोकेर आइहालिन्छ यो। आएर त मलाई धुर्मु भनेर यसरी अगालो हालौला कि हालौला कि जस्तो पो गरी त बा मलाई त। आज अगालो हाल्ने, भोलि यसरी मै खाली, यो सहन सक्ने कुरो हो त बा। गाउँमा कोही केटी नै नभए जस्तो त लिप्रिक्क परेर बोल्छु म। एकछिन बोल्नै पऱ्यो भने यो गौथलीसँग बोल्छु नि। अनि तेरो के छ त हालखबर?
ठिकै छ धुर्मु।
हेर गौथली, 2 वर्षदेखिको सुन्तलीसँगको लभ, सुन्तली पनि होइन, त्यो च्याखुरीसँगको लभ मैले हात दिएँ क्या। अब म बाँच्ने भनेको तेरो लागि हो क्या गौथली।
गौथली कति बेर लाग्यो? उहाँ मेलामा सबैजना पुगिसक्यो होला नि, हिँड्जाउँ।
होइन, मेरो 2 वर्ष लभ नै ठिक छ कि क्या हो, त्यसैलाई मनाउनु पर्ला जस्तो छ। खासमा तिमी के भन्छौ भनेर गौथलीसँग गानी भनेर भनौँ भने बोलचालै छैन।
के के न पाइन्छ भनेर गौथलीको पछि लाएर गएको होइन, के खान आइरहने अब भनेर भनौँ भने बोलचाल छैन।
सानो गाठीकी मान्छेले यत्रो ठुलो भारी कसरी बोक्छ होला भनेर बोकाइदिने आनी। ल बोक भनेर भनौँ भने बोलचालै छैन।
ओहो,
तँलाई भारी बोकाइदिने हैसियत भएको मान्छे हो म। ल हेर त म गइसकेको मान्छेलाई इसारा गरेर यहाँ भारी बोकाइदिन आइज भनेर पो भने त यसले। म पनि कस्तो झुक्किएर आएको छु। गाउँमा कोही केटी छैन नि यसको पछि लाग्नुमा, लाग्नै परे पनि यी बहिनीसँग पछि लाग्छु नि। ल बहिनी, के छ तिम्रो हालखबर?
ठिकै छ।